हामी निरन्तर न्युजमा छौं। मधेस केन्द्रित दलले संविधान संशोधन गरेर मात्रै निर्वाचनमा जानुपर्ने अडान दोहोर्याएका छन्। आज भएको कंग्रेससँगको छलफलमा मोर्चाले संशोधन बिना कुनै पनि हालतमा निर्वाचन हुन नसक्ने जनाएका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आह्वानमा बसेको मधेस केन्द्रित दलसँगको बैठकमा निर्वाचनमा जानुपर्ने कंग्रेसको मागलाई मोर्चाले अस्वीकार गरेको छ। बैठकमा संविधानमा उल्लेखित विषयलाई परिमार्जन सहित संशोधन नभएसम्म निर्वाचनमा जाँदा कुनै पनि माग सम्बोधन हुन नसक्ने भन्दै मोर्चाले अडान दोहोर्याएको छ।
सरकार संविधान संशोधन प्रति किन सुतेको हो भन्ने हाम्रो थियो भनाइ, त्यसैमा डिस्कसन भयो, हाम्रो छलफल भयो र के नतिजामा आयौँ भने हामीले यो संविधान संशोधन सबै मिलेर हामी अगाडि बढौँ र यसलाई पारित गरेर नै अगाडि।
त्यसैगरी बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले मोर्चासँग संविधान संशोधनको विषयमा सामान्य छलफल भएको बताउनुभयो। उहाँले मोर्चासँग थप छलफल गरेर निर्वाचनमा जाने बाटो खोल्ने बताउनुभयो।
र आजको छलफल चाहिँ सकारात्मक छ र मुख्य कुरो संविधानको कार्यान्वयनको प्रश्न हो र जति पनि डिबेटहरू देखिएका छन् र डिबेटलाई चाहिँ संशोधन मार्फत समाधान गर्ने भनेर जुन सरकारमा रहने पार्टीहरूले पेश गरेका छन् त्यसलाई निष्कर्षमा पुर्याउन छलफल भयो।
मोर्चाकै कारण सरकारले निर्वाचनको मिति घोषणा गर्न सकिरहेको छैन भने प्रतिपक्षी दलले भने निर्वाचनको मिति घोषणा गर्न सरकार समक्ष पटक पटक आग्रह गरिरहेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन राष्ट्रियता खलबल्याउन उद्यत रहेको बताउनु भएको छ। उहाँले निर्वाचन नगराउने रणनीतिमा अग्रसर कंग्रेस माओवादीको गठबन्धनले मुलुकको राष्ट्रियतालाई कमजोर बनाएको आरोप समेत लगाउनुभयो।
युवा संघ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष ओलीले नेपाली कंग्रेस र माओवादी केन्द्रले मुलुकको संक्रमण कालको गाँठोलाई थप कसेको आरोप लगाउनुभयो। उहाँले निर्वाचन गरेर संविधान कार्यान्वयनमा जानुपर्ने ठाउँमा मिल्दै नमिल्ने संविधान संशोधनको विषयलाई प्रोत्साहित गर्नु उचित नहुने बताउनुभयो।
संविधान कार्यान्वयनका लागि संविधानले भनेका संरचनाहरू, निकायहरूको तिनको परिपूर्णताका लागि, तिनको रचनाका लागि निर्वाचन गर्नुपर्ने। निर्वाचनको कुरै छैन, निर्वाचन छोडिदिएर कहिले कहिले निर्वाचन गरे झैँ नगरे झैँ, गरे झैँ नगरे झैँ गरेर अब बढाउने। तर संविधान संशोधन कुनै आवश्यकतै होइन यति बेलाको संविधान संशोधन।
एमाले अध्यक्ष ओलीले सरकारले विदेश नीति बुझ्न नसकेको पनि बताउनुभयो। उहाँले नेपालको मलिलो भूमिमा विदेशीको हस्तक्षेप बढ्दै गएको प्रति सरकार अनभिज्ञ भएको देख्दा अचम्ममा परेको बताउनुभयो।
यो लम्बसारबाट पैदा भएको सरकार, यो सरकार नै लम्बसारवादको परिणाम। त्यसले अस्ति यो सरकारले यो विदेश नीति साझा तय गर्नु पर्यो, एमाले नै मान्छे पठाउनुहोस् भन्यो। जसले विदेश नीति भनेकै केही बुझेको छैन, लम्बसार मात्रै बुझेको छ, त्यस्तासँग बसेर बेकार आफ्नो कर घटाउने काम एमाले किन गर्ने?
अध्यक्ष ओलीले निर्वाचनको मिति घोषणा गरेर नै अघि बढ्नुपर्ने भएकाले आलटाल गर्नु उचित नहुने पनि प्रश्न पार्नुभयो।
व्यवस्थापिका संसदको आइतबार बसेको बैठकमा सांसदहरूले तत्काल स्थानीय निकायको निर्वाचन मिति घोषणा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले निर्वाचनको तयारीको लागि सरकारले विभिन्न निकायलाई निर्देशन दिने तर निर्वाचनको मिति घोषणा गर्न भने तदारुकता नदेखाएको भन्दै तत्काल मिति घोषणा गर्न सुझाव दिएका हुन्। संसदको शून्य समयमा सांसदहरूले लामो समयदेखि स्थानीय निकायको निर्वाचन हुन नसक्दा विकास निर्माणको कामले गति लिन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। 19 वर्षपछि हुन लागेको निर्वाचनको मिति तत्काल घोषणा गरेर संक्रमणकालीन अवस्थाको अन्त्य गर्न आग्रह गरेका थिए। सांसदहरूले सरकारले खुट्टा नकमाइकन आवश्यकता अनुसार निर्वाचनको मिति घोषणा गर्नु नै अहिलेको प्रमुख राजनैतिक दायित्व रहेको जनाएका थिए। त्यसैगरी आइतबारको बैठकले बोनस विधेयकको पाँचौं संशोधन 2073लाई दफावार छलफलका लागि अर्थ समितिमा पठाएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महराले प्रस्तुत गरेपछि बैठकले विधेयकलाई सर्वसम्मतिले दफावार छलफलका लागि समितिमा पठाउन स्वीकृति दिएको हो। त्यसैगरी वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीले प्रस्तुत गर्नुभएको संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण विधेयक 2073लाई पनि सदनले पारित गरेको छ।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले निर्वाचन गर्ने प्रतिबद्धता सहित बनेको वर्तमान सरकार अहिले निर्वाचनबाट पछाडि हट्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले निर्वाचनको मिति घोषणा नगर्दा सरकारप्रति आशंका बढ्दै गएको बताउनुभयो।
नेपाली कंग्रेस काठमाडौँ 6 नम्बर वडा इकाइ समितिले आयोजना गरेको कार्यक्रममा नेता सिंहले तह वा निकाय के को चुनाव गर्ने भन्ने अन्यल देखाएर निर्वाचनबाट सरकार पछि हट्न खोजेको आरोप लगाउनुभयो। उहाँले सरकारले आलटाल गर्नुभन्दा कुनै पनि हालतमा निर्वाचनको मिति घोषणा गर्न अग्रसर हुनुपर्ने बताउनुभयो।
2074 माघ 7 गते भित्रमा तीन तहको निर्वाचन, यो सङ्घीय, प्रदेशको र स्थानीय तीन तहको निर्वाचन हामी चाहिँ गर्नु चाहिन्छ। र अहिले चाहिँ क्याबिनेटबाट फेरि चाहिँ यो स्थानीय निकायको पुनर्संरचना आयोगले दिएको जुन रिपोर्ट छ प्रतिवेदन, त्यो प्रतिवेदनमा चाहिँ अझ त्यसमा चाहिँ रिभ्यू गर्नुको लागि क्याबिनेट कमिटी चाहिँ गठन भएको छ 3 सदस्य। अब त्यसले चाहिँ अब रिपोर्ट कहिले देला र चाहिँ त्यही एभेन्यूमा त्यही बहानामा फेरि चाहिँ यो स्थानीय तहको निर्वाचन गराउने नाममा यो चाहिँ निर्वाचन नै नगराउनेतिर चाहिँ यो सरकार गइरहेको त होइन भन्ने चाहिँ शङ्का धेरैमा चाहिँ भइरहेको छ।
कार्यक्रममा कंग्रेस नेता सिंहले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा धेरै बहस गर्न आवश्यक नभएको बताउनुभयो। उहाँले स्थानीय तहको पुनर्संरचनाको विषय टुङ्गिँदै गर्दा निर्वाचनको मिति घोषणा गर्न सकिने पनि स्पष्ट पार्नुभयो।
निकायको निर्वाचन तह सकेसम्म तहकै गरौँ, अब तहको गर्नुको लागि प्रतिवेदन फाइनलाइज हुनु पर्यो, धेरैलाई चाहिँ चित्त बुझाउनु पर्यो। यदि चाहिँ तहको चाहिँ प्रतिवेदन फाइनलाइज नभएको खण्डमा निकायको भए पनि हामी चाहिँ गरौँ र चाहिँ तहको चाहिँ वर्कआउट गर्दै गर्ने त्यसको चाहिँ फाइनलाइज भइसकेपछि यो चाहिँ सङ्क्रमणकालीन व्यवस्थामा चाहिँ स्पष्टसँग भनेकै छ।
नेता सिंहले निर्वाचनको विषयमा आफ्नो पार्टीले कसैसँग सम्झौता नगर्ने उल्लेख गर्दै नेता तथा कार्यकर्ताहरूलाई स्थानीय निर्वाचनको तयारीमा जुट्न निर्देशन समेत दिनुभयो।
व्यवस्थापिका संसदको महाअभियोग सिफारिस समितिले तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको कसुर सही साबित भएको ठहर गरेको छ। समिति अन्तर्गतको उपसमितिले कार्कीमाथिको महाअभियोग प्रस्तावमा उल्लेख भएका कसुरहरू सत्य साबित भएको निष्कर्षसहितको प्रतिवेदन तयार पारेको हो।
समितिको आइतबार बसेको बैठकले तत्कालीन अख्तियार प्रमुख कार्कीमाथि लगाइएको महाभियोग प्रस्ताव सत्य ठहरिएको उपसमितिका संयोजक रामनारायण बिडारीले जानकारी दिनुभयो। उहाँले सम्बन्धित निकायसँग सोधपुछ गर्दा कार्की दोषी देखिएको निष्कर्ष निकालेको बताउनुभयो।
सातवटा बुँदामध्ये एउटा चाहिँ अदालतसँग सम्बन्धित थियो। अदालतसँग सम्बन्धित बुँदा अदालत आफैले नै भर्डिक्ट दिइसकेका थियो, निर्णय दिइसकेका थियो। जस्तो कि अदालतलाई म्याद सम्बन्धी, तामेल सम्बन्धी अवज्ञा गरेका कुरा। अब बाँकी छवटा विषय चाहिँ हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि प्रस्तावमा उल्लेख गरिएका विषयहरू प्रायः चाहिँ सत्य नै देखिन्छन्।
उपसमितिलाई कार्कीमाथि लगाएको महाभियोगबारे अध्ययन गरेर प्रतिवेदन बुझाउन एक हप्ताको समय दिइएको थियो। एक हप्ताको समयसीमा माघ 19 गतेभित्रै प्रतिवेदन तयार गरिएको र अब समितिमा बुझाइने उपसमितिले जनाएको छ। कार्कीले अख्तियारमा रहँदा गरेका कसुर सम्बन्धी आवश्यक अनुसन्धान गर्न महाभियोग सिफारिस समितिले बिडारीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्ववर्ती सरकार हटाउँदा पुनर्निर्माणको काममा ढिलाइ भयो भन्ने दलहरू अहिले सरकारमा रहँदा कुनै खास काम गर्न नसकेको बताउनु भएको छ। उहाँले प्राधिकरणका प्रमुखलाई हटाएर नयाँ व्यक्ति ल्याउँदैमा पुनर्निर्माण अघि नबढ्ने बताउनुभयो। अध्यक्ष ओलीको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
बाइट अफ the day का साथमा कुखुरा होस् या अन्डा, सबैले खाउँ सबै खाउँ।
पुनर्निर्माण प्राधिकरणलाई जनशक्ति नदिएर, काम गर्न बजेट नदिएर, घेराबन्दीमा राखेर अन्तिममा निष्कासनको निर्णय गर्ने। यति बेलाको यो सारा समय 5 महिनाको समय सरकारले प्राधिकरण, पुनर्निर्माण प्राधिकरणबाट काम गराउने होइन, त्यसलाई अस्पष्ट पार्ने षड्यन्त्र त्यसैमा बितायो।
हामी निरन्तर न्युजमा छौँ। बाँकी प्रसङ्ग। त्रिभुवन विमानस्थल हुँदै भित्र्याउने तयारीमा बरामद गरिएको 34 किलो सुन तस्करीमा संलग्न भएको आरोपमा नेपाल प्रहरीका सस्वे श्याम खत्री पक्राउ परेका छन्। सुन प्रकरणको विषयमा अनुसन्धान सुरु गरेपछि प्रहरी मुख्यालय तानिएका खत्रीलाई आइतबार सीआईबीले मुख्यालयबाटै पक्राउ गरेको हो। सीआईबीले खत्रीलाई सुन तस्करीमा सघाएको आरोपमा पक्राउ गरेको हो। यसअघि पनि भन्सारका 3 जना कर्मचारी सुन प्रकरणमा संलग्न भएको भन्दै प्रहरी अनुसन्धान ब्युरोले पक्राउ गरिसकेको छ। गत पुषमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले एयर अरेबियाको जहाजबाट युएई हुँदै काठमाडौँ आएका गोपाल बहादुर शाहीको साथबाट 34 किलो सुन बरामद गरेको थियो। नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जबाट 2 दिन अघि चोरिएको नवजात शिशु फेला परेको छ। शिशुलाई पर्साको बेलवा गाविसमा लालसा देवी शाहबाट प्रहरीले उद्धार गरेको हो। वीरगञ्ज छपकैया निवासी मुकेश पासवानकी श्रीमती आशा देवी पासवानले शुक्रबार बिहान जन्माएको बच्चा अपराह्न 2 बजे नारायणी उपक्षेत्रीय अस्पतालको प्रसुति गृहबाट चोरी भएको थियो। आइतबार भेटिएको शिशुको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको बताइएको छ। प्रहरीले उद्धार गरेको शिशुलाई अस्पतालले एमआईसीयूमा राखेर उपचार गराइरहेको छ। शिशु चोरीको आरोपमा बेलवा गाविसकी लालसा देवी शाहलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालको प्रसुति वार्डबाट हराएको नवजात शिशु पर्साको बेलुवामा भेटिएको हो। आशा देवीले शुक्रबार बिहान 11:40 बजे जन्माएको बच्चा अस्पतालको प्रसुति वार्डबाट केही बेरमै चोरी भएको थियो। घटनापछि आक्रोशित परिवारजन र स्थानीयले बच्चा खोज्न दबाब दिँदै आन्दोलन समेत गरेका थिए। आइतबार बिहान पर्साको बेलुवा 9मा बच्चा रहेको सूचना पाएपछि गएका प्रहरी उपरीक्षक गोविन्द शाहले मिलन चोकमा घर भएका बिन्देश्वर शाहको घरबाट फेला पारेका थिए। बिन्देश्वर शाहकी छोरी लालसा देवीले अस्पतालबाट बच्चा चोरी गरेको प्रहरीले जनाएको छ। कति प्रयास गर्दा पनि सन्तान जन्म दिन नसकेपछि सन्तानको इच्छा पूरा गर्न लालसाले नवजात शिशुको चोरी गरेको स्वीकार गरेकी छिन्। बच्चा फिर्ता पाएपछि पासवान परिवार हर्षित बनेका छन्। सरकारले केही समय बजार अनुगमनलाई तीव्रता दिएको थियो। अनुगमनको क्रममा कालोबजारी, मिसावट र ठगी गर्नेलाई कडा कारवाही गर्ने प्रतिबद्धता समेत सरकारले व्यक्त गरेको थियो। तर उसै बेला धेरैले अनुगमनलाई सरकारको ढर्रा र नाटक मात्र ठानेका थिए। आखिरी उपभोक्ता र आम नेपालीको आशंका सही साबित भयो, न कारवाही भयो न त बजारमा अनुशासन नै कायम रह्यो। एक रिपोर्ट।
गत भदौमा प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा आपूर्ति मन्त्रालयको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतोल विभाग, नेपाल आयल निगम, खाद्य संस्थान, औषधि व्यवस्था विभाग, पशुपक्षी क्वारेन्टाइन, नेपाल प्रहरी, उपभोक्तावादी गरी 10वटा सरकारवाला निकायको 12वटा कार्यदल बनाएर काठमाडौँ उपत्यकाका सानादेखि ठूला व्यापारिक प्रतिष्ठानमा 19 दिन अनुगमन गराइएको थियो। यो अवधिमा 407 पटक अनुगमन भएको थियो। तर कालोबजारी गर्नेमाथि कुनै पनि कारबाही नहुँदा सरकारले अनुगमनको नाममा नाटक गरेको उपभोक्तावादीहरूको आरोप छ।
व्यवसायीले सरकारलाई टेरेका छैनन्। अहिले पनि बजारमा म्याच सकेका सामग्रीहरू, अखाद्य वस्तुहरू, कार्टेलिङ, सिन्डिकेट, अस्वाभाविक मूल्य वृद्धि, उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गर्ने, बिल बिचक जारी नगर्ने, दर्ता नगर्ने, साइनबोर्ड नराख्ने र मूल्यको अनुगमन हुन सकेको छैन। यसको मुख्य कारण भनेको अनुगमन गर्ने र कारवाही नगर्ने।
आपूर्ति मन्त्रालयले जनताको आँखामा छारो हालेर स्वास्थ्यसँग खेलवाड हुने गरी गुणस्तरहीन अखाद्य वस्तु गर्ने व्यापारिक प्रतिष्ठान र उद्योगीलाई कारबाही गर्ने बताएको थियो। तर 5.5 महिना बितिसक्दा पनि जनताको स्वास्थ्यसँग प्रत्यक्ष खेलवाड गर्ने गरी गुणस्तरहीन अखाद्य वस्तु उत्पादन तथा बिक्री गर्ने कुनै पनि दोषीमाथि कारबाही गरेको छैन।
सरकारले देशका नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ, नियम कानुनले दिएका अधिकारहरूलाई प्रयोग गर्नुपर्छ र उपभोक्तालाई सार्वभौम उपभोक्ता हो। नेपालको संविधान 2072ले समेत उपभोक्ताका अधिकारलाई मौलिक हकको रूपमा परिभाषित गरेको छ। उपभोक्ताका अधिकार मौलिक हक हो। मूल्य उपभोक्ताले मूल्य तिरेअनुसारको गुणस्तर, परिमाण र शुद्धता प्राप्त गर्ने उपभोक्ताको नैसर्गिक अधिकार हो। त्यो अधिकारलाई राज्यले एउटा विधिको शासनको अनुभूति गराएर कार्यान्वयन गर्नुपर्छ भन्ने सवालमा राज्य चुकेको छ।
नुनदेखि सुनसम्म व्यापक ठगी कालोबजारी भए पनि एउटै व्यवसायमाथि कारबाही गर्न सकेनन्। अनुगमनमा खटिएका र यसका नियामक निकायहरूले दोषीमाथि तत्कालै कारबाही नगरी मुद्दा नै फितलो बनाएर त्यस्ता व्यापारी र व्यवसायीलाई सजिलै उन्मुक्ति दिएको बुझ्न गाह्रो छैन। सरकारले गरेको अनुगमनको तथाकथित नाटक फेरि देखाए जनताले पत्याउलान्। सरकारले अब उपभोक्ता तथा जनताको विश्वास जित्न गाह्रो छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
अब 24 हेल्थ।